ल नाम पनि लेखिदिइहालेँ, स्विच है, बल्ब, यो पनि स्विच नै हो, यो फ्यानको स्विच हो, यो बल्बको switch, thermostat, timer, compressor, relay overload यहीँ छ, बायोमेटल हुन्छ, फ्युज हुन्छ, हिटर हुन्छ, एक्स्ट्रा कुरा यहाँ थपिएको यही नै हो। अनि फ्यान पनि
यो फ्यानको स्विचमा एफएस लेख्नुहोस्, एफएस लेख्नुहोस् भनेर सहज हुन्छ।
यसमा ल, यसमा फ्यान स्विच, यसमा बल्ब स्विच।
फ्यान स्विच हुन्छ।
ल अब फेस लाइन डाइरेक्ट थर्मोस्टेटमा जान्छ, एउटा थर्मोस्टेटबाट सरक्क घुमेर टाइमरमा आउँछ। अब यसैबाट थर्मोस्टेटबाट निस्किने बित्तिकै थर्मोस्टेटबाट पनि निस्किराख्नु पनि पर्दैन, यहाँ माथिबाटै ल्याएको हुन्छ एउटा बल्बको लागि, यो बल्ब स्विचमा, त्यसबाट यहाँ आएको हुन्छ।
फेज बल्ब
बत्तीको लागि चाहिँ नर्मल फ्रिजकै जस्तो अगाडिबाटै फेज लाइन सरक्क अलिकति ल्याएको हुन्छ। अब यो फेज लाइन चाहिँ यहाँबाट स्विचिङ हुँदै एकछिनको लागि कम्प्रेसरलाई, एकछिनको लागि हिटरले, यो दुईटा कुरा पालै पालो, कम्प्रेसरले चिस्याउने, हिटरले तताउने, हैन?
तताउनु
तताउनु भन्नाले फ्रिजभित्र तताउनु पर्ने काम चाहिँ के हो भन्ने कुरो चाहिँ आउला फेरि, हैन?
माथि आइस जम्छ नि त त्यो आइस।
फ्रिजमा चिसो बनाउने फ्रिजमा हिटर किन चाहियो भन्ने कुरा होला। चिसो हुँदाखेरि आइस धेरै नै भयो भने त्यसलाई चाँडै डिफ्रोस्ट गर्नको लागि हिटर युज भएको छ। यसको कनेक्सन अब यहाँ म देखाउँछु है। यो यहाँ माथि गएर स्विचिङ हुने प्रक्रिया हुन्छ,
यो टाइमर भनेको माथिको अन अफ होइन, त्यो
तल पनि हुन्छ। ल ठिक छ। यो अब मानिलिऊ एकचोटि यो यतापट्टि गयो भने यहाँ टच हुन्छ, यहाँ टच हुने बित्तिकै यहाँ छुट्छ।
छोड्छ
यदि यो यता आएर यहाँ टच भयो भने
उता छोड।
फेरि उता छुट्यो। यसरी नै यसको एकतिर मात्रै टच हुने सिस्टम हुन्छ, एक पटकमा दुवैतिर टच हुने सिस्टम यसमा हुँदैन। र यहाँनिर एउटा कोइल लगाइएको हुन्छ। यो कोइल भनेपछि अनि यसबाट फेज लाइन पनि कमन गराएर हालेको हुन्छ। यो मोटर हो, यहाँबाट यो कोइलमा यहाँबाट न्युट्रल यसरी हालिएको हुन्छ। यो कोइलले मोटर घुमाउँछ। यहाँ सानो एउटा घडीको जस्तो इन्जिन हुन्छ, त्यही इन्जिनको आधारमा चाहिँ 8 घन्टा कम्प्रेसर चल्ने, 8 घन्टासम्म जुन पिनबाट कम्प्रेसरमा गएको छ त्यो पिनमा चाहिँ छुवाइराख्ने, 8 घन्टा बितेपछि आधी घन्टा अथवा 20 मिनट जति चाहिँ फेरि अर्कोतिर सिफ्ट गराउने, 8 घन्टा बितेपछि अर्कोतिर सिफ्ट गराउने, अनि यो कम्प्रेसरको लाइन छुटाउने, त्यो 20 मिनट आधी घन्टाको टाइममा चाहिँ हिटर अन गराउने। अब आधी घन्टै छुट्छ कि 15 मिनट छुट्छ कि 20 मिनट छुट्छ कि यो पनि 8 घन्टा चल्छ कि 6 घन्टा चल्छ कि 7 घन्टा चल्छ, त्यो चाहिँ कम्पनी र यो मोडल अनुसार फरक पर्छ। कस्तो मोडलको छ, कुन कम्पनीको हो, त्यसले भर पर्छ। कुनै कुनै 2 मिनट चल्ने पनि हुन्छ हिटर, तर त्यो चाहिँ कम्पनी र मोडल अनुसार फरक पर्छ। त्यही भएर जुन चिज हामीले फेर्नुपर्छ यो बिग्रेको खण्डमा, त्यही चिज चाहिँ हामीलाई नै पर्छ, अर्को चिज हालेर काम गर्दैन फेरि। अब यहाँबाट न्युट्रल लाइन आउँछ डाइरेक्ट सबैतिर, न्युट्रल लाइन रनिङमा रिलेको यतापट्टिको पिनमा डाइरेक्ट गयो। यही न्युट्रल लाइन यहाँबाट बत्तीमा पनि गयो र यही न्युट्रल लाइन फ्यानको पनि
बत्तीमा फ्यानमा पनि भयो, एउटा फ्यानमा
एउटामा गयो।
अब मानिलिउँ कम्प्रेसरमा आउने यो रहेछ, यहाँ आयो हैन। जब कम्प्रेसर चल्छ त्यतिखेर मात्रै यो फ्यान मोटर चलेको हुन्छ, अरू बेला बन्द। त्यस कारणले गर्दाखेरि यसलाई फ्यानमा कम्प्रेसरमा जाने सप्लाईबाट लगिएको हुन्छ यो फ्यानको लागि चाहिँ सप्लाई। अब यो डोर स्विच पनि तलपट्टिको ढोका खोल्दाखेरि त्यो माथिबाट त्यो फ्यान चल्नलाई बन्द हुन सक्छ, बन्द गर्दाखेरि त्यो फ्यान चल्न सक्छ। यसको चाहिँ फेरि कस्तो छ भने दुइटै डबल डोर फ्रिजको दुइटै ढोका बन्द गर्दाखेरि फ्यान चलिरहेको हुन्छ भित्र, त्यही चलेको फ्यानले चाहिँ चिसो हावालाई माथिबाट मुनि पठाउने हो। त्यहाँ एउटा दुलो हुन्छ, सुरुङ हुन्छ, होल बाइपास हुन्छ, त्यो बाइपासबाट चिसो हावा तल जान्छ। त्यो तलपट्टिको डिभाइडमा चाहिँ दुलै दुला दुलै दुला ठाउँ ठाउँमा कता कता हुन्छ नि त, जाली जस्तो हो। त्यहाँबाट चाहिँ यसले पठाएको हावा पास भएर बाइपास भएर त्यहाँबाट निस्केर जाने हो। अब रह्यो यतापट्टि यो बायोमेटल फ्युज हिटरको काम। अब यो एकपट्टिको फेज लाइन सरक्क कम्प्रेसरमा पुग्यो भने ठ्याक्कै यसको अपोजिटको अर्को लाइन पुग्ने भनेको हिटरमा हो। यसलाई मैले यताबाट लगेँ, ल हेर्नु ल, न्युट्रल लाइन फ्युजको माध्यमबाट हिटरले पायो, फेज लाइन बायोमेटलको माध्यमले हिटरलाई गयो। अब यही बायोमेटलको माध्यमबाट यो टाइमरले न्युट्रल पाउँछ। सुन्दा त अचम्म छ होइन, कसरी बायोमेटल यहाँ जस्तो के अरे हिटरलाई चाहिँ बायोमेटलले फेज लाइन दिइरहेछ, अब उता चाहिँ न्युट्रल लाइन जान्छ होइन। मानिलिउँ सुरुमा अन गर्ने बित्तिकै यो कम्प्रेसर मोडमा छ अरे, यसलाई मैले कम्प्रेसरमा जोडेर देखाएँ। ल यो कम्प्रेसर मोडमा छ अरे। कम्प्रेसर चल्न थालिसकेपछि अब 6 देखि 8 घन्टा, यो मोडल अनुसार है, 6 देखि 8 घन्टा चल्यो। चल्दाखेरि यो बायोमेटलले चाहिँ कसरी काम गर्छ भने चिसोमा एकदमै चिसो भएपछि मात्रै यसले स्विचिङ गर्छ क्या, अन गर्छ क्या। काम चाहिँ यसको स्विच नै हो, चिसो पुगेपछि मात्रै यो अन हुने हो। चिसो पुगेको छैन भने अन हुँदैन है भाइ। बायोमेटल भन्ने बित्तिकै नि थर्मोस्टेट भनेपछि चिसो हुँदाखेरि बन्द हुने भयो, बायोमेटल भन्ने बित्तिकै चिसो पुगेपछि चाहिँ अन हुने, चिसो नभइन्जेल अफ भएर बस्ने क्या, ठ्याक्कै उल्टो काम क्या थर्मोस्टेटको, उल्टो काम गर्ने हो। चिसो पर्याप्त पुग्यो भने जस्तो कि भित्र त्यो चेम्बरमा आइसले पुरै भरियो टालियो भने अन हुने हो। यो त्यहाँ भित्र हालिएको हुन्छ, यसको वरिपरिबाट आइसले ढाक्नुपर्छ अनि मात्रै यो अन हुन्छ। भनेपछि सुरुमा कम्प्रेसर चल्न थालेपछि आइस त त्यहाँ हुँदैन, त्यहाँ आइस नहुँदाखेरि भनेको यो अफ अवस्थामा हुन्छ, बुझ्नुभयो नि। अफ अवस्थामा हुँदाखेरि यदि यो टाइमरले फेज लाइन यो बायोमेटलमा दियो भने पनि यो हिटरले पायो त हेर्नु त, पायो त पाएन नि त, फेज लाइन त पाएन नि त यो अफ अवस्थामा त।
भन्नु।
फेज लाइन यसले नपाउँदाखेरि यसले न्युट्रल चाहिँ कसरी पायो भन्दा यहाँबाट न्युट्रल चाहिँ डाइरेक्ट फ्युजको माध्यमबाट हिटरमा आएको, हिटरबाट सिरिज भएर यहाँसम्म न्युट्रल पुग्छ। यो सिरिज भएर छिर्छ क्या, जब फेज लाइन नपाउने बित्तिकै सिरिज भएर छिर्दाखेरि यहाँनिर न्युट्रल लाइन पुगेर यही न्युट्रल लाइन यहाँ पुगेको हुन्छ। अनि यो मोटरले भित्रको सानो कोइलले यहाँबाट न्युट्रल पाउँछ, अनि यही बिचकोबाट माथिबाट आएको फेज लाइनलाई नै कमन गराएर लगेर यो टाइमर अन हुन्छ, चल्न थाल्छ। जब 6-7 घन्टा चलिसकेर चिसो पुगेर आइसले पुरै कुलिङ चेम्बर ढाको, आइसले पुरै ढाको भने अब यो बायोमेटल अन हुन्छ। बायोमेटल अन हुने बित्तिकै यही फेज लाइन जस्तो 6-7 घन्टा पुगिसकिसकेपछि त चिसोले पनि ढाक्छ, अनि यो टाइमरको पनि एउटा साइकल छ नि त, 6 घन्टा पुगिसकेपछि यतापट्टि सिफ्ट हुने भन्ने छ नि त होइन। अनि यो 6 घन्टा पुगेर उता यो हिटरको लागि सिफ्ट हुने बित्तिकै यहाँबाट फेज लाइन आयो, अब कम्प्रेसरको लाइन काट्यो, कम्प्रेसर बन्द भयो, चुप लागेर बस्यो, उता फ्यान पनि बन्द भयो, तर यहाँ अब हिटरको उसमा चाहिँ लाइन गयो, यहाँ गयो र यहाँ पनि अब आइसले पुरै भरिसकेको छ, यो पनि अन भइसकेको छ। यो फेज लाइन अब घुमेर यहाँबाट हिटरमा आयो। जब यो फेज लाइन हिटरले पायो, न्युट्रल त यताबाट फ्युजको माध्यममा डाइरेक्ट पाएकै छ। अब यही फेज लाइन फेरि यहाँबाट, यहाँ त जोडेको छ नि त एकैछिन, यहाँबाट घुमेर यसले पनि पाउँछ क्या।
के अरे पाउँछ त्यसले पनि?
जब यसले फेज लाइन पाउँछ, यहाँबाट पनि फेज, यहाँबाट पनि फेज, यो अब बन्द भयो।
अनि त्यसलाई कालो तार जोड्नु पर्छ त दुइटैबाट, त्यो कालो तारबाट त न्युट्रल आउने एउटा फेरि फेज आउनु सुरु गर्छ त। त्यो कालो तार जोड्नुपर्छ नि त अहिले, त्यो रातोबाट यहाँबाट यहाँ छ नि टाइम, त्यो बायोमिटरबाट चाहिँ रातो तारबाटै फेरि यता न्युट्रल भएर आउने हो त।
यहाँबाट फेज लाइन त आउँछ त,
अनि त्यहाँ त कालो जोड्नु भएको छ त तार, अनि रातो जोड्नु पऱ्यो नि त।
यहाँ दुईवटा तार हाल्नु
होइन, त्यही तार चाहिँ यता कालो भएर हालेपछि त न्युट्रल देख्यो नि त, त्यो त त्यो तारले त त्यसलाई रातोले हान्नु पऱ्यो नि त।
रातोले।
रातो मार्क गर्ने।
अघि त न्युट्रल आएको हो नि त फेरि यहाँ।
पहिला न्युट्रल आयो, अब फेरि त्यसमा फेजबाट जान्छ त्यही तारबाट।
अनि त्यही तारबाट जानु पाउँदैन त,
जस्तै यताबाट तपाईँले एउटा टर्मिनलमा माइनस जोड्नु भएको छ होइन, अनि त्यो बायोमिटरबाट फेज आएपछि फेरि त्यही टर्मिनलबाट कसरी जान्छ त माइनस बनेर त?
जानु त पायो नि त।
त्यसमा त माइनसमा जोडिरहेको हुन्छ फेरि।
यहाँ ल फेरि चलेको छैन, भित्र आइस छैन, चिसो छैन, यो बायोमेटल अफ छ,
भन्नु त फेरि। आइस। अफ छ त्यो त, आइस नभइकन जम्दैन, जम्दैन, चल्दैन।
बन्द भयो। बन्द हुने बित्तिकै यहाँ सर्ट बन्द हुने बित्तिकै यहाँनिर डिस्कनेक्ट भयो नि त। अनि जुन यताबाट यो जस कम्प्रेसर चलिरहेछ, यताबाट फेज लाइन पनि यसले दिइसकेको छैन, यहाँनिर आउने बाटो चाहिँ हो यो यहाँसम्म, तर आइसकेको छैन
दिइसकेको छैन। छैन।
होइन। त्यो अवस्थामा यसले कम्प्रेसरबाट यहाँ पाइरहेछ, अनि यो फेज लाइन कम्प्रेसरमा गइरहेछ, यो चलिरहेछ, आइस पुगिसकेको छैन, यो अफै छ।
हजुर,
अब त्यो अवस्थामा यहाँबाट न्युट्रल चाहिँ हामीले डाइरेक्ट फ्युजमा जोडिदिएको छ, अनि यो फ्युजबाट डाइरेक्ट यहाँ आएको छ, यो त अन अफ हुने होइन, फ्युज त अन अफ हुने होइन नि त, डाइरेक्ट यहाँ नि त।
यसमा दिएछ। उसमा होइन।
अब यो हिटरबाट सिरिज भएर यहाँदेखि यहाँसम्म त न्युट्रल जान्छ नि त, गयो गयो नि यो न्युट्रल सिरिज भएर
न्युट्रल भयो।
गयो नि त, यहाँ डिस्कनेक्ट भएको कारणले होइन। ल लाइन यहाँसम्म फेज लाइन आएकै छ भने पनि यहाँ नजोडिन्जेल त यहाँ न्युट्रलै पुग्यो नि त। यहाँ न्युट्रल पुग्नु भनेको यहाँनिर यो जोडिएकै भाग हो, यो हामीले जोडिएकै भाग। अब यहाँदेखि यहाँसम्म न्युट्रल गयो नि त,
त्यस्तो चाहिँ हो।
गयो नि होइन। न्युट्रल डाइरेक्ट फ्युजमा आयो, हिटरमा छिरो, हिटरबाट निस्केर न्युट्रलै लाइन यसरी टाइमरमा गयो। अब यहाँबाट फेज पाएको छ, यहाँबाट न्युट्रल पाएको छ, यो टाइमर चलिरह्यो, कम्प्रेसर चलाइरहेछ यसले 8 घन्टा चलाइसकेपछि यसको सिफ्ट यता भयो, भित्र पनि आइसी आइस भयो, यो पनि अन भइदियो।
यता पनि सिफ्ट भइदियो, दुइटै काम भयो यहाँ हेर्नु है, यतापट्टि पनि सिफ्ट भयो, यहाँ पनि अन भइदियो। अब यता सिफ्ट हुने बित्तिकै यो फेज लाइन सुइँ घुमेर यहाँसम्म आयो। अब यो पनि अन भइसकेको आइस भएको कारणले, यो पनि अन भइसकेको कारणले यहाँबाट पनि घुमेर फेज लाइन यहाँ पायो, हिटर सुरु भयो चल्नलाई, हिटर अन भयो। अब हिटर अन हुनलाई यसले फेज लाइन जब यहाँबाट निकाल्छ, यहाँ त फेरि फेज लाइनै हो नि त। फेज लाइन जाने बित्तिकै यो यहाँ फेज भयो।
यो प्राइमर खराब भयो भने त, प्राइमर खराब भयो भने त सर्ट हुने रहेछ नि त फेरि यो हिसाबले त पछि।
टाइमर खराब भयो भने
खराब भयो भने त सर्ट हुने रहेछ त। यसले काम गरेन भने त त्यहाँ जोडिरह्यो भने त अनि डढ्ने भयो त नि। त्यहाँबाट पनि न्युट्रल आउँछ, यताबाट पनि फेज जान्छ, अनि जुत्दैन त्यहाँ यहाँनिर पछि।
कहाँनिर
त्यसले काम गरेन भने,
यसले चाहिँ काम गरेन भने,
काम गरेन भने।
यसले काम नगर्नलाई दुईवटा अवस्था आउनु पर्यो, कि जोडेको जोडे हुनु पर्यो कि छोडेको छोडे हुनु पर्यो, होइन?
हो नि त, हो त्यही त हुन्छ। त्यो काम गरेन भने त त्यहाँ जोडिँदैन। ठिक छ।
अब यस्तो हुन्छ, कम्प्रेसर चलिरहेछ, आइस चिसोमा पुगेको छैन, यो खुल्ला भयो।
खुला हो।
खुल्ला हुँदाखेरि यहाँनिर के भयो, न्युट्रल आयो सिरिज भएर, होइन? न्युट्रल आयो नि त। यहाँ न्युट्रल आउँदाखेरि मानिलिउँ यसले यहाँ फेज लाइन दियो अरे, तर यहाँ त खुल्ला छ, फेज लाइन त कुनै पनि हालतमा आइपुग्ने भएन।
खुला छ, आइपुगेन। त्यो बिग्रेन भने त आइपुगेन। त्यो बिग्रियो भने त त्यहाँ पनि जोडिरहेको छ।
ल जोडिराख अरे, ल अर्को स्टेजमा जाउँ। अब खुल्ला हुँदा त समस्या भएन नि त, ल जोडिराख अरे।
समस्या भएन।
जोडिराखेको बेला त्यसले कम्प्रेसरलाई लाइन दिइराखेको छ नि त, होइन? अब यो स्विचले त कम्प्रेसरलाई लाइन दिँदा त यता हिटरमा त फेज लाइन आउँदैन,
आउँदैन।
होइन? फेज लाइन नआउने बित्तिकै यहाँ केही, यहाँ त न्युट्रलको न्युट्रल भयो नि त, यता पनि न्युट्रल, यता पनि न्युट्रल, सबैतिर न्युट्रल। जस्तो मानिलिउँ कम्प्रेसर चलेको बेला यहाँ फेज लाइन आएन, तर पनि यहाँ जोडिरहेछ।
जोडिरहेको।
अब यही न्युट्रल, यहाँबाट आएको न्युट्रल फ्युज हुँदै हिटर हुँदै न्युट्रल यहाँ पनि आयो, यो जोडेको कारणले यताबाट पनि न्युट्रलले न्युट्रल, न्युट्रलले न्युट्रल, न्युट्रलले न्युट्रल, न्युट्रलले न्युट्रल यहाँसम्म गयो, होइन? अब न्युट्रलले न्युट्रल यहाँसम्म गइसक्यो। अब चाहिँ यसको सिफ्ट हुने टाइम आयो, यसले छोडेन, यहाँ अब सिफ्ट हुने टाइम आयो नि त। अब यो ठ्याक्क यता जाने भयो, अब यहाँ चाहिँ सर्ट हुने भयो, त्यही भन्ने होइन, यहाँ सर्ट हुने हो नि त।
हुँदैन।
यो टच हुँदै छोड्ने ठाउँमा स्पार्क हुन्छ, जल्छ, छुट्छ, चुलिन्छ त होला नि, आगो त लाग्दैन होला।
त्यो उयो माथि छ नि, त्यो अहिलेको जुन स्विच छ, जो स्विच, मलाई लाग्छ यो स्विच तातेर फेरि छोड्छ यो जस्तो क्या। यो हाम्रो थर्मोस्टेटमा लागेको हुन्छ नि त्यस्तै हो।
त्यही त हो त, तपाईँले भन्नु बिग्रिँदाखेरि त जे पनि हुनसक्छ नि त, होइन? तातेर छुट्यो नि, सेलाएर छुट्यो भने बिग्रेपछि त जे पनि हुनसक्छ नि त।
तातेपछि छोडिन्छ।
भनेपछि जोडिरह्यो भनेदेखि यहाँनिर गएर सर्ट हुन्छ,
कि त्यो जान्छ कि आएर फ्युज जान्छ, कि फ्युजै जान्छ,
कि त टाइमरै जल्ने भयो त, कि त फ्युज जान्छ, कि त यही जान्छ।
कि फ्युज जान्छ।
त्यसको सेफ्टी त यहाँ पनि छ नि त,
फ्युज जान्छ, फ्युज जान्छ त्यतिखेर। त्यसको लागि राखेको त्यो फ्युज चाहिँ
सेफ्टी यहाँ छ फ्युज सबभन्दा सुरुमा।
फ्युजै जाने रहेछ।
हो नि होइन, यसकै थ्रुबाट सिरिज भएर गएको छ नि त न्युट्रल, होइन? यसमा पनि त्यही भएर फ्युजै पहिला जान्छ।
फ्युजै जाने रहेछ।
अनि अब जब यहाँबाट यसले न्युट्रल लाइन पाइन्जेल यो चलिरहन्छ, जब फेज लाइन यहाँबाट सुरु हुन्छ नि, यहाँबाट आएर फेज लाइन घुम्नलाई पाएर हिटर जब चल्न सुरु हुन्छ, आधी घन्टाको लागि यो बन्द भयो।
चलिरहेको छ, बन्द हुन्छ
तबसम्म बन्द हुन्छ जबसम्म आइस पुरै पग्लिँदैन। आइस यसको काम त आइस पगाल्ने हो नि त।
मात्रै हो।
आइस पुरै पग्लिसकिसके पछाडि यो आफै अटोमेटिक अफ हुन्छ।
हुन्छ, त्यो सेल हुन्छ।
यो अफ हुने बित्तिकै फेरि अब के भयो, यहाँबाट न्युट्रल जान सुरु भइगयो उत्तिखेरै।
अब फेरि यो चल्न थाल्यो नि त। फेरि चल्न थालिसके पछाडि यसले अब फेरि सिफ्ट गराएर कम्प्रेसर चलाउन थाल्छ। भनेपछि यो साइकल चाहिँ चलिरहन्छ, रिपिट भइरहन्छ।
चलिरहन्छ।
जब जब कम्प्रेसर चल्छ तब तब यो फ्यान पनि चल्यो, किनभने यो फ्यान भनेको कुलिङ फ्यान है।
फ्यान त कुलिङ गर्ने त्यो त चेम्बर के हो, चेम्बरै छेउमा हुनुपर्छ फ्यान भन्छ।
यसलाई कुलिङ फ्यान भन्नु पर्यो, ठिक छ। माथि नै हुन्छ।
माथि हुन्छ।
यसले जब चिसो चेम्बरमा चिसो बनाउनु सुरु गर्ने बित्तिकै त्यो चिसो हावालाई त्यो फ्यानले तल पनि पास गराउन सुरु गर्नु पर्यो।
कसैको माथि हुन्छ, कसैको तल हुन्छ, कसैको यस्तो टाइमरको यस्तो माथि पनि हुन्छ।
डिस्प्लेको
त्यसमा पनि हुन्छ नि। यो पुरा आइस जम्यो, हामी चक्कुले कोट्याउँथ्यौँ विदेशमा।
कनेक्सन यस्तै हुन्छ यसको होइन। यसमा अब नम्बर दिएको हुन्छ, कलर दिएको हुन्छ तार चिन्हलाई छुट्याउनलाई। रिले त्यसरी नै लागिराखेकै हुन्छ। अब यहाँ क्यापेसिटर हाल्नु पर्यो भने त्यो पहिलाको जस्तो यहाँ स्टार्टिङ र रनिङमा क्यापेसिटर हाल्ने हो। कमनमा ओभरलोड आइहाल्यो। ल, जब थर्मोस्टेटले अनि यो मुनिको भागमा फेरि 5 डिग्री छ कि छैन यसले पनि चेक गर्छ नि। फेरि 5 डिग्री कट्यो भनेपछि यसले बन्द गरिदिइहाल्ने हो।
ठिक हुन्छ।
यसले पुरै सिस्टमलाई सबैलाई अफ गरिदिन्छ।
बराबर।
अनि फेरि तापक्रम घटेपछि अन गराएर यहाँ ल्याउँछ। कम्प्रेसरमा सिफ्ट भएको बेला 6 देखि 8 घन्टा मोडल अनुसार चल्छ। आइस पुरै जमी पनि सक्छ। त्यो टाइम पुरा भएपछि यो यतापट्टि सिफ्ट हुन्छ। सिफ्ट भएर यहाँ आउने बित्तिकै भित्र आइस पुरै भएको कारणले यहाँ अन भइसकेको हुन्छ। अनि यो फेज लाइन घुमेर हिटरमा जान्छ, हिटर चालु हुन्छ। अब हिटर चालु हुँदाखेरि यहाँनिर पनि फेज लाइनै जाने भएको हुनाले टाइमर बन्द भएर बस्छ यहाँबाट। जब आइस पग्लिसक्छ त्यस पछाडि यो अफ हुन्छ, बायोमेटल अफ हुने बित्तिकै यहाँ डिस्कनेक्ट हुने बित्तिकै यो हिटर बन्द भयो, किनभने यसले फेज लाइन यताबाट आएको पाएन। फेज लाइन नपाउने बित्तिकै अब यहाँदेखि फेरि न्युट्रल लाइन जान सुरु हुन्छ। यहाँबाट आएको न्युट्रल लाइन हिटरबाट हुँदै सिरिजको माध्यमले यहाँनिर न्युट्रल लाइन जाने बित्तिकै यो फेरि टाइमर सुरु भयो। टाइमर सुरु हुने बित्तिकै यसले यो सिफ्ट गरिदिइहाल्छ एकैछिनमा। अनि सिफ्ट गरिदिएर यहाँ कम्प्रेसरमा आउने बित्तिकै कम्प्रेसर चालु भयो। अनि यतापट्टि जुन त्यो चाहिँ नि गइरहेको फेज लाइन पनि बन्द गरिदियो। अब यो डोर स्विच त ढोका खोल्दा र लाउँदा डाइरेक्ट अटोमेटिक माथिबाटै चलिहाल्छ।